स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग चाहिँ सागर कम्पनी र हाम्रो बुङ्गल कम्पनीको भिडियो लिएर आएको छु। सागर डिस्टिलेरी लिमिटेडले चाहिँ आज लगातार चौथो पटक सर्किट लगाएको छ भने आज दिनभरिमा कम्पनीको सेयरमा के कति किताको कारोबार भयो र ब्रोकर होल्डिङ के कति छ हामी छोटो मिठो कुरा गर्छौँ, धेरै लामो कुरा गर्दैनौँ। आज कम्पनीको सेयरमा चाहिँ दिनभरिमा 210 किताको कारोबार भएको थियो भने आजको यसको टर्नओभर 97,195 रुपियाँको यसको टर्नओभर आएको थियो। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 93ले चाहिँ 180 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 40 किता सेल गरेको छ र 4 दिनसम्म चाहिँ कम्पनीको सेयरले लगातार सर्किट लगाउँदै आएको छ। आज चारौँ दिन पनि 10%ले सर्किट लगाएर पर किता 42.5 पैसाले बढेर कम्पनीको सेयर मूल्य 467.6 पैसा पुगेको छ र 4 दिनसम्म चाहिँ यो कम्पनीको सेयर 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ 4,676 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 425 रुपियाँ कमाउनु भएको छ। र 4 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, जुन अहिले यसको तत्काल कारोबार गर्न मिल्ने सेयर 13,35,840 कितामा यो कम्पनीको सेयरमा चाहिँ जम्मा 600 किताको कारोबार भएको छ। चौथो दिनसम्म जम्मा 600 किताको कारोबार भएको छ र आइपिओ होल्डरसँग अझै कति किता होल्ड छ भन्दाखेरि चाहिँ 13,35,240 किता अझै पनि लगानीकर्ताहरूसँग चाहिँ होल्ड छ। कम्पनीको सेयरमा चाहिँ के छ, एकदम कारोबार रकम एकदम कम भएको छ र यो 210 किता पनि जो जो लगानीकर्ताहरूले सेल गर्नुभएको छ उहाँहरूलाई चाहिँ पछि के हुन्छ भन्दाखेरि चाहिँ मैले किन सेल गरेँ जस्तो हुन्छ। किन भन्दा चाहिँ यो कम्पनीको सेयर मैले तपाईँहरूलाई भन्दै आएको छु, हाम्रो एसडिएल कम्पनी गोल्डन ओक बनाउने कम्पनी हो भने यो पनि यो के हो त, यो पनि अल्कोहल बनाउने कम्पनी हो र गोल्डन ओक कम्पनीको सेयर कुनै जमानामा चाहिँ तपाईँहरूको 7,000 8,000 पर किता पुगेको थियो भने यो कम्पनीको सेयर पनि तपाईँहरूले चाहिँ होल्ड गर्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो मुनाफा दिन्छ भनेर भन्दै आएको छु। अब तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर पनि सेल गर्नुभएको छ सागर कम्पनीको भिडियो भने तपाईँहरूले गलत गरिरहनु भएको छ र अझै पनि यो कम्पनीको सेयरमा चाहिँ लगानीकर्ताले होल्ड गर्नुभएको छ। हाम्रो पहिलो टार्गेट भनेको हामी चाहिँ यसको बारेमा भोलि कुरा गर्नेछौँ। किन भन्दा चाहिँ मैले हिजोभन्दा अस्तिको भिडियोमा चाहिँ मैले धेरैजना साथीहरूलाई सोधेको थिएँ यसको पहिलो टार्गेट कति राख्ने भन्दाखेरि चाहिँ मेरो सजिलो ज्ञान हेर्ने साथीहरूको सम्पूर्णको चाहिँ टार्गेट कति छ भन्दा चाहिँ 10,000भन्दा माथि 20,000भन्दा मुनि राख्नुभएको छ क्या। धेरैजनाको टार्गेट कति छ भन्दाखेरि चाहिँ 15,000देखि तपाईँको 20,000को बिचमा रहेको छ। यो कारणले गर्दाखेरि चाहिँ म सबैजनाको चाहिँ कमेन्टलाई फेरि पनि लिन्छु। तपाईँहरू सबैजनाले चाहिँ यसको पहिलो टार्गेट कति राख्ने हाम्रो सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूले फेरि पनि कमेन्ट गर्नुहोला र भोलि यसको बारेमा हामी अलिकति लामो भिडियो लिएर आउनेछौँ। र अब कुरा गरौँ साथीहरू, हाम्रो दोस्रो कम्पनी बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडले पनि लगातार तेस्रो पटक सर्किट लगाएको छ। आज कम्पनीको सेयरमा 520 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 2,08,779 रुपियाँको यसको टर्नओभर आएको छ। टप बाईमा ब्रोकर नम्बर 64ले 490 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 38ले 50 किता र बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ त्यति खासै धेरै बाई डिमान्ड चाहिँ थिएन र 3 दिनसम्म चाहिँ कम्पनीको सेयरले लगातार सर्किट लगाउँदै आज पनि तेस्रो दिन सर्किट लगाएर पर किता 36 रुपियाँले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 402 पैसा पुगेको छ र 3 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ कति कमाउनु भयो भन्दाखेरि चाहिँ 4,023 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले 365 रुपियाँ कमाउनु भएको छ। 3 दिनसम्म के कति किताको कारोबार भयो, हाम्रो बुङ्गल हाइड्रो पावर कम्पनीको सेयरमा चाहिँ अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर भनेको 17,01,500 कितामा चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 3 दिनसम्म 1000 किताको कारोबार भएको छ। त्यसै साथीहरू अब हामीले दरम खोला हाइड्रो पावर डिएचएलको 3 दिनसम्मको कारोबार रकमसँग हेरौँ। डिएचएलको 3 दिनमा चाहिँ हाम्रो 3280 किताको कारोबार भएको थियो र माब्लिङ कम्पनीको सेयरमा चाहिँ तेस्रो दिनसम्म चाहिँ 330 किताको कारोबार भएको थियो। अब माब्लिङ कम्पनीमा 330 किताको कारोबार भएको थियो, डिएचइएलसँग चाहिँ तुलना नगरौँ किन भन्दा चाहिँ यो कम्पनीको किता नै धेरै थियो, यो कारणले गर्दाखेरि सप्लाई बढी आयो र माब्लिङ कम्पनीको र यसको चाहिँ लगभग कितामा चाहिँ 2-3 लाखको मात्रै फरक छ। त्यसैले हामीले चाहिँ यसलाई माब्लिङ कम्पनीसँग तुलना गरौँ। माब्लिङ कम्पनीको 330 किता हुँदाखेरि चाहिँ जसको मार्केट प्राइस कति थियो भन्दाखेरि चाहिँ 423 रुपियाँ थियो भने बुङ्गल कम्पनीमा चाहिँ 402 रुपियाँ हुँदाखेरि यसमा 520 किताको चाहिँ कारोबार भएको छ। भने पछाडि लगानीकर्ताहरूले चाहिँ माब्लिङको तुलनामा चाहिँ बुङ्गलमा अलि होल्ड कम गरेको जस्तो देखिन्छ र हाम्रो पहिलो टार्गेट चाहिँ 500 पर किता हुनेछ। र साथीहरू बुङ्गल हाइड्रो पावर कम्पनीको सेयर पनि धेरै माथि पुग्दैन, तपाईँहरूलाई मैले भनेकै छु। यो कम्पनीको सेयरमा पनि 500को आसपासमा सेलिङ प्रेसर आउन सक्छ। हामीले चाहिँ पहिलो टार्गेट 500सम्म हेरेछौँ, त्योभन्दा माथि भनेको तपाईँहरूले विचार गर्ने हो। मैले माब्लिङ कम्पनीमा पनि त्यही भनेको थिएँ साथीहरू। दरम खोलालाई त मैले तपाईँहरूलाई नेप्सेमा लिस्टेड हुनुभन्दा अगाडि नै भनेको थिएँ कम्पनीको सेयरमा चाहिँ सप्लाई बढी आउँछ, किता बढी छ, तपाईँहरूले चाहिँ विचार गर्नुपर्छ है भनेको थिएँ होइन। माब्लिङ कम्पनीको सेयरलाई चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ अब हिजोको भिडियो हेर्दाखेरि चाहिँ र हिजोको कारोबार रकम हेर्दाखेरि चाहिँ कम्पनीको सेयरमा खासै सप्लाई थिएन, तर आज लगानीकर्ताहरूले एकैपटक सेल गर्नुभयो के सायद अब लगानीकर्ताहरूले चाहिँ अब यति नै होला प्रोफिट दिने भनेर सबैजनाको एउटै मानसिकता भएर पनि आज ठुलो मात्रामा सेलिङ प्रेसर आयो, त्यत्रो सेलिङ आउनु नहुने थियो। त्यस्तै यो बुङ्गल कम्पनीको सेयरमा पनि त्यस्तो नहोला भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो पहिलो टार्गेट 500 हुनेछ। 500 क्रस गऱ्यो भने चाहिँ मैले तपाईँहरूलाई भनेको छु, तपाईँहरूले चाहिँ आफ्नो विचार गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।